रविको लागि हिरासतमा बस्न तयार भएका दलित अभियान्ता खगेन्द्र सुनार बालेन रवि र कुलमानको एकता हुँदा समेत राजनीतिक रूपमा पछाडि परे। रासोपाले पनि बाल दिएन खगेन्द्र सुनारलाई। दर्शकबिन, दलितका लागि खै भन्दै अभियान चलाएका दलित अभियान्ता खगेन्द्र सुनारको चर्चा पछिल्लो समय सेलाएको छ। सडकमा साङ्लो बाँधेर दलितका लागि आवाज उठाउँदै आएका खगेन्द्र सुनार एकाएक हौसिएर पार्टी निर्माण गरिसके पछाडि उनी अस्ताएका छन् भन्दा फरक पर्दैन। पार्टी गठन गरेसँगै उज्यालो नेपाल पार्टीसँग पार्टी एकता गर्ने तयारीमा रहेका उनी एक्लै लड्ने योजनामा आएका हुन्। अहिले धमाधम नयाँ र वैकल्पिक पार्टीहरू एक भइरहेका बेला सुनार भने अग्रसर देखिएका छैनन्। काङ्ग्रेस महामन्त्री गगन थापालाई तथानाम आरोप लगाउँदै भन्नुसम्म भनेका उनले देशमा भ्रष्टाचारको विरुद्ध र दलितहरूको न्यायका विरुद्ध खुलेरै बोलेका छन्। रवि लामिछाने कारागारमा रहेका बेला सरकारले रविलाई बाहिर निकाले बरु रविको ठाउँमा आफू बस्न तयार छु भनेका उनले यस्तोसम्म कि रविका आफ्नै दाइ हरिशरण लामिछानेले समेत यतिसम्म भनेका थिएनन्। यति गहिरो भाइचारात्मक सम्बन्ध देखाएका खगेन्द्र सुनारलाई रवि लामिछानेले पनि व्यवस्था गरेका छन्। रासपाले पनि वैकल्पिक शक्तिहरूलाई एक ढिक्का बनाउने अभियान चलाइरहँदा खगेन्द्र सुनारको पार्टीलाई बाल नदिएको अवस्था छ। रासपाभित्र जातीय विभेदलाई स्थान नदिने योजना रहेको उच्च स्रोतको दाबी छ, जसका कारण अहिले भइरहेको पार्टी एकता अभियानमा दलित अभियान्ता खगेन्द्र सुनारको कहीँ कतै साथ देखिएको छैन। वास्तवमा किन गुमनाम भए त खगेन्द्र सुनार? के उनले उठाएका मुद्दाहरूकै कारण उनी पछि परेका हुन् या उनका आचरणका कारण उनलाई पार्टीमा समावेश नगरिएको हो? यी र यस्ता प्रश्नहरू यति बेला सामाजिक वृत्तमा देखिन थालेका छन्। रासपा सभापति रवि लामिछानेको पक्षमा खुलेरै उभिँदै हिरासतमा बस्न समेत तयार भएका दलित अभियान्ता खगेन्द्र सुनार पछिल्लो समय राजनीतिक रूपमा एक्लिँदै गएका छन्। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ बीचको एकता र सहकार्यको चर्चा सुलिँदै गए पनि सुनार भने त्यो घेराभन्दा बाहिर सीमित देखिएका छन्। परिवर्तन, समावेशिता र नयाँ राजनीतिक संस्कृतिको नारा बोकेको रासपाले सुनारको योगदानलाई स्थान नदिएको भन्दै यति बेला चर्चा भइरहेको छ। दलित अभियन्ताको खुलेको त्याग र पार्टीको मौनता बीचको अन्तरले रासपाभित्रै नैतिकता, समावेशी राजनीति र अवसरको समानतामाथि गम्भीर प्रश्न उठिरहेको छ।